सुरेन्द्र रोकाया, ससिला मोटर्सको सेल्स टिमबाट। आज हामीसँग यहाँ हाइगरको हजुरले ब्रान्ड न्यू नेपालको नम्बर 1 प्रिमियम कोच गाडी देख्दै हुनुहुन्छ। सो हाइगर सिन्स 2008देखि नेपालमा हजुरको टुरिस्ट प्यासेन्जर्सको लागि, टुरिस्टिक पर्पजको लागि एकदमै पपुलर ब्रान्ड रहेको छ। सो अहिले आज हजुरको 18 सालभन्दा 18 वर्षभन्दा पनि धेरै वर्ष भइसकेको समयमा यो गाडी हजुरको अहिले हामीले रुटको लागि पनि भनेर हामीले गाडी लिएर आएको छौँ। यो गाडी हजुरको हेर्सिन्छ भने यो 31 सिट प्यासेन्जर सिट हो। अब हामी गाडीको इन्टरनल पार्टमा गएर पनि हेर्न सक्छौँ। सो यो हाम्रो हाइड्रोलिक, सो यो हाम्रो डोर रहेको छ। सो यो डोर चाहिँ हजुरको नर्मली चाहिँ हाइड्रोलिक डोर भन्दा पनि हजुरको यो अलिकति ओपन चाहिँ by through air vacuum door भइहाल्यो। सो अब हामी गाडीको भित्र जाउँ। एक्सक्युज मी सर, यहाँ है।
हाम्रो रामरी दाइले लिनुभएको थियो, रामरी दाइले बुक गर्नुभएको रहेछ उहाँले।
सो हजुरले हेर्न सक्नुहुन्छ यो 31 passenger seat bus। यो सिटहरू हजुरको चाइनाको नम्बर 1 गेमिङ चेयर बनाउने कम्पनीले बनाएको सिट्सहरू हो। सो यो सिट हजुरहरूले फुल्ली कम्फर्टेबल, फुल्ली प्रिमियमनेसमा पाउन सक्नुहुन्छ। सो हजुरको सिटहरू फुल्ली हजुरको यो सिटहरू फुल्ली हजुरको इन्क्लाइन छ। त्यसै गरी हजुरको एभ्री साइड सिटहरू चाहिँ हजुरको स्लाइड हुन्छ। सो ताकि हजुरको साइडको प्यासेन्जर्सहरूलाई अनकम्फर्टेबल हुँदाको केसेसमा हामीले योहरू अप्लाई गर्न सक्छौँ, यो युज गर्न सक्छौँ। त्यसरी गाडीमा हजुरले हेर्न सक्नुहुन्छ भित्रपट्टि हजुरको यहाँ सेन्ट्रल एसी रहेको छ। हाम्रो एसी डक्टहरू पनि एभ्री हेड ऱ्याकको माथि पनि एसी डक्टहरू छ। त्यसै गरी हाम्रो एभ्री पर्सनल एसी डक्टहरू पनि यहाँ प्रोभाइड गरिदिएको छ। त्यसै गरी गाडीको हाम्रो यहाँ फ्रिजर रहेको छ। सो हाम्रो मिनिमम 2 केस पानी चाहिँ मजाले दुई कार्टुन पानी चाहिँ मजाले यो केसमा पनि सफिसियन्ट रहन्छ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ हजुरले गाडीमा टोटल 3वटा इमर्जेन्सी इनसाइड the vehicle, 3वटा इमर्जेन्सी एक्जिट रहेको छ। एउटा त्यहाँ पछाडिको डोर पछाडिको रहेको छ, एउटा साइडमा रहेको छ, त्यसै गरी एउटा माथि हाम्रो ठ्याक्क यो पनि हाम्रो इमर्जेन्सी एक्जिटकै पाटो रहेको छ। So we can use this for the emergency purpose. र एभ्री सिटमा हाम्रो एभ्री गाडीमा चाहिँ हजुरको यस्तो इमर्जेन्सी ह्याम्बर्स दिएको छ। So it can be use for the emergency purpose. र सो यो रहेको छ हाम्रो गाडीको इन्टरनल पार्ट। त्यसै गरी ड्राइभर ड्यासबोर्ड हेर्नुहुन्छ भने हामीले फुल्ली कारको जस्तो हाम्रो ड्राइभरको ड्यासबोर्ड पाउँछौँ। सो इभन कि ड्राइभर सिट पनि फुल्ली हाम्रो सस्पेन्सन छ। सो ड्राइभरलाई गाडी चलाइरहँदाखेरिको केसमा चाहिँ टायर्डनेस भन्ने चाहिँ कुनै पनि उसलाई फिल नै हुँदैन। त्यसै गरी हजुरले गाडीमा एकचोटि बसेर पनि फिल गर्न सक्ने कुराहरू चाहिँ हो। सो यसमा पनि हामीले विभिन्न अप्सनहरू पाउन सक्छौँ ड्राइभरको लागि पनि। इभन कि पछाडिको ब्यागको लागि पनि हाम्रो यहाँ छुट्टै हजुरको एयर ब्याग दिएको छ, त्यो पनि हामीले यहीँबाट सिस्टमबाटै पपअप गर्न सक्छौँ, यहाँबाट गर्न सक्छौँ। र यसलाई पनि सिटलाई पनि एडजस्टेबल गर्न सक्छौँ हामीले यहीँबाट यसरी अगाडि पछाडि पनि गर्न सक्छौँ। रहेको छ अगाडिको ड्यासबोर्ड, दुईवटा स्क्रिन दिएको छ। यो हजुरको गाडीको ओडोमिटर रह्यो। सो इभन कि हाम्रो यो स्टेरिङ चाहिँ हाइड्रोलिक पावर स्टेरिङ रहेको छ। र त्यसै गरी यो हाम्रो वायरलेस चार्जर रहेको छ यहाँ। सो हामीले फोनहरू चाहिँ नर्मल्ली विदाउट चार्जर केबल हामीले मजाले चार्ज गर्न सक्छौँ यसरी राखेर। त्यसै गरी फोन चार्ज भएको छ। त्यसै गरी यो हाम्रो यो मल्टिप्लेयरको लागि, म्युजिक सिस्टमको लागि यो प्लेयर रहेको छ। यो हाम्रो एसीको लागि यो सिस्टम रहेको छ। त्यसै गरी अर्को हाम्रो यहाँ स्क्रिन दिएको छ, डिस्प्ले दिएको छ। यो चाहिँ हाम्रो गाडीमा रहेको, यो बसमा रहेको सम्पूर्ण सिस्टमहरूलाई चाहिँ मेजर फङ्सनहरू चाहिँ यहाँबाट अपरेट गर्न सकिन्छ। जस्तै यो लगेज लाइट रहेको छ, लगेज स्पेसमा पनि हाम्रो लाइट दिएको छ। लगेज स्पेसमा पनि हाम्रो क्यामेरा सिस्टम दिएको छ। यो लाइट, यो अगाडिको लाइट भयो, ड्यासबोर्डको लाइट भयो। त्यसै गरी यो ब्रिदिङ लाइट, एभ्री हजुरको लाइटको माथिको लाइटहरू भयो, सिटको माथिको लाइट, यो टिभी हाम्रो। सो यो चाहिँ स्क्रिन, बिग स्क्रिन रहेको छ। सिम्पली यो स्क्रिन चाहिँ हजुरले इन्फर्मेसन सेयरिङको लागि पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ हाम्रो दुईवटा हर्नको अप्सन छ, एउटा यो हजुरको लाइट हर्न छ र अर्को चाहिँ हाम्रो पावर हर्न छ। त्यसै गरी हाम्रो एयर इन्टेल, यो एयर इन्टेलको इनलेटको काम चाहिँ सिम्पली बाहिरको हावालाई चाहिँ भित्रतिर इन्सोर्स गर्ने र बाहिरको हावालाई चाहिँ भित्रबाट, सरी, बाहिरको हावा भित्र र भित्रको हावा चाहिँ बाहिरपट्टि चाहिँ हामीले आउटसोर्स गर्ने रहेको छ। त्यसै गरी अब हामी जाउँ गाडीको अरू पार्टपट्टि, एक्सटर्नल पार्टमा जाउँ। र र गाडीमा हजुरको हेर्न सक्नुहुन्छ टायर, हजुरको 1000 22.5को टायर छ गाडीमा। त्यसै गरी यहाँ ब्याट्री प्लेसमेन्ट छ। गाडीमा 216 किलोवाटको ब्याट्री छ। 216 किलोवाट टोटल ब्याट्रीमा हजुरले पाउन सक्नुहुन्छ 6वटा प्याकेट ब्याट्री, जसमा दुईवटा ब्याट्री चाहिँ हामीले यहाँ प्लेसमेन्ट गरेको छ। त्यसै गरी यो चाहिँ हाम्रो गाडीको लगेजेस एरिया रहेको छ, यसलाई उताबाट अपरेट पनि गर्न सकिन्छ। So let's go for the next. यहाँ पनि लगेज। सो यो टायर भइहाल्यो। यो चाहिँ हाम्रो चार्जिङको पोर्ट रहेको छ। सो यो चाहिँ एसी चार्जर हो, त्यो चाहिँ हजुरको जिपिटी चार्जर भन्छन् यसलाई। त्यसै गरी यो रातो कलरको चाहिँ किल स्विच। सो यदि यसलाई हामीले अफ गर्दाखेरि गाडीको एन्टायर कुनै पनि फङ्सन चाहिँ रन हुँदैन। त्यसरी हामी जाउँ गाडीको पछाडि सबभन्दा मेजर फङ्सनहरूपट्टि, मेजर पार्टमा। सो हजुरले देख्न सक्नुहुन्छ यहाँ गाडीको विभिन्न हजुरको अर्ग्यान्सहरू रहेको छ। त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ यहाँ हरियो कलरको एउटा सानो हजुरको बकेट जस्तो स्मल बकेट, यो चाहिँ हजुरको कुलेन्ट रहेको छ। सो यो कुलेन्टको मुख्य काम भनेको चाहिँ it's for the motor coolant, मोटरलाई पनि चिसाउने काम गर्छ। त्यसै गरी एसीको लागि पनि यही मोटरले काम गर्छ। हजुरले देख्न सक्नुहुन्छ सिल्भर कलरको box, it's a 6 in 1 controller। गाडीमा रहेको 6वटा मुख्य कुराहरूलाई चाहिँ कन्ट्रोल गर्ने हो सिङ्गल बक्सले र सिङ्गल यसले भएको भएर यसलाई 6 in 1 controller भनेको हो। त्यसै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक कलरको, यो हजुरको ब्ल्याक कलरको box it's BMS, battery management system। हजुरको ब्याट्रीहरूलाई कसरी कतिको उपयोग गर्ने भन्ने कुरा चाहिँ हजुरको यो बिएमएसले कन्ट्रोल गरिरहेको हुन्छ। यहाँ हजुरले फ्युजेसहरू देख्न सक्नुहुन्छ। त्यसै गरी हजुरको यो हाइड्रोलिक पावरको लागि हाइड्रोलिक वेल छ, यो हजुरको यो पनि कुलेन्टै हो, यो चाहिँ हजुरको ब्याट्री कुलेन्ट हो। सो गाडीको हजुरको भन्नुहुन्छ भने सबैभन्दा मुख्य फिचर चाहिँ, मेन फिचर चाहिँ हामीले यो गाडीमा चाहिँ लिक्विड कुलेन्ट पाउँछौँ। सो नर्मली अरू गाडीहरूमा चाहिँ एयर कुलेन्ट हुन्छ भने गाडीमा चाहिँ हजुरको लिक्विडले नै ब्याट्रीहरूलाई चाहिँ कुल गराउने अथवा चिसाउने काम चाहिँ गरेको छ। सो यो गाडीको हाम्रो मेजर फङ्सन रहेछ। त्यसै गरी हजुरको यो गाडीको मुटु, गाडीको मुख्य पार्टमा चाहिँ हाम्रो फायर एक्सटिङ्ग्विसरहरू पनि प्रोभाइड गरेको छ मुख्य 4वटा। त्यसै गरी यिनीहरू चाहिँ हजुरको सेन्सरले काम गर्छ। यदि यहाँभित्र चाहिँ कुनै पनि किसिमको आग लागेको जस्तो सेन्सरले सेन्स गरिसकेपछि यो हजुरको फायर एक्सटिङ्ग्विसरहरू आफै ब्रस्ट आउट हुन्छ र त्यहाँ चाहिँ आग लागि हुने कुनै पनि समस्या चाहिँ रहँदैन। So let's go for the next, हामी अगाडि बढ्दै जाउँ गाडीको। सो यो रहेको छ luggage compartment. So luggage compartment 2 टनको रहेको छ, हजुरले मजाले देख्न सक्नुहुन्छ लगेज कम्पार्टमेन्ट। यो हाम्रो लगेज कम्पार्टमेन्ट रह्यो। त्यसै गरी हाम्रो यो सो ओभरअल हाम्रो गाडीको बनोट हजुरले हेरिसक्नुभयो र अझै हजुरलाई मैले जानकारी गर्दाखेरि गाडीको बनोट चाहिँ पुरै हेरिसक्नुभयो, हाम्रो अगाडि पछाडिबाट सबै गाडी हेरिसक्नुभयो र गाडीको हजुरले हेर्न सक्नुहुन्छ गाडीको बनोट भनिन्छ भने गाडी हजुरको बटरफ्लाई विङ्सको हजुरको सेप डिजाइनलाई लिएर बनेको छ। सिम्पली हजुरले हेर्न सक्नुहुन्छ दुईवटा विङ्सहरू, बिग विङ्सहरू छ। त्यसै गरी गाडी चाहिँ गाडीको हजुरको ओभरअल डिजाइन, ओभरअल हजुरको म्यानुफ्याक्चरिङ चाहिँ सिम्पली टेक्नोलोजीलाई भरपुर युज गरेर टेक्नोलोजीमा कुनै पनि कम्प्रोमाइज नगरिकन र सेफ्टीलाई पनि एकदमै ख्याल गरेर सेफ्टीलाई पनि कुनै पनि हिसाबको कम्प्रोमाइज नगरिकन गाडी बनेको छ। हजुरले गाडी इभी गाडीहरू चाहिँ अपरेट गरिराख्दाखेरि चाहिँ आग लागि हुने, हजुरको ब्रेकहरू आफै फेल हुने, त्यो चाहिँ कुनै पनि समस्या पाउनुहुन्न, किनभने त्यो समस्या गाडीमा डिटेक्ट हुने बित्तिकै सेन्सरले गाडीको हजुरको स्पिड आफै कम गर्छ र गाडी चाहिँ हजुरको जहाँ छ त्यहीँ चाहिँ होल्ड बनाउँछ। सो त्यो हिसाबले गर्दाखेरि हजुरको ब्रेक नलाग्ने, हजुरको एक्सिडेन्ट केसहरू चाहिँ एकदमै न्यून हुन्छ र त्यो केसेसमा चाहिँ गाडी हजुरको चाहिँ टप स्पिड, यदि गाडीमा कुनै समस्या छ भने चाहिँ ग्यारेजसम्मको जानको लागि र रिपेयर एन्ड मेन्टेनेन्ससम्मको पुग्नको लागि चाहिँ गाडी हजुरको टप स्पिड 20मा मात्रै गुड्छ, ताकि जसले गर्दा चाहिँ गाडी ग्यारेजसम्म पुगोस् र गाडीमा रहेको जुन पनि फल्ट छ त्यो फल्ट चाहिँ हामीले विदिन 3 डेज अथवा within short period of time चाहिँ हामीले सबै समस्याहरू चाहिँ हल गर्न सक्छौँ। हस्, thank you. Please हाम्रो नाडा अटो सो स्टल नम्बर J5 र J7मा भिजिट गरेर हजुरले गाडीको सम्पूर्ण डिटेल्सहरू लिन सक्नुहुन्छ। Thank you very much. नमस्ते।